हिजो निम्ता दिई बस्न दिलमा दिलमा दिलमा, आज काँडे तारले बारेर गई, जितेर गई या हारेर गई।
बचपनमा तपाईँ कस्तो हुनुहुन्थ्यो मलाई सोध्न मन लाग्यो।
म कस्तो थिएँ भन्ने कुरो अब आमालाई खास आज बोल्ने टपिक पनि चाहिरहेछ होइन।
बाँसुरी बजाउने आफै, अब आफै ल्याउने बजाउने बनाउने आफै, त्यतै भयो। काम त केही नगर्ने।
एक्लै आउने हो सबै, एक्लै जाने हो, बस दुई चार पलहरू सँगै बिताउने हो। एक दिन यस्तो पनि आउँछ जसले हामीलाई छुटाउँछ, अनि हेरेको हेरै बनाउँछ। मैले मेरो घाँटी ठिक पार्नको लागि सही रियाज गर्नुपर्छ भने मेरो हेल्थ ठिक पार्नको लागि मैले सही खानपान खानुपर्छ र मेरो व्यक्तित्व विकासको लागि मैले त्यही खालको कुराहरू हेर्नु, पढ्नु, सुन्नुपर्छ। मैले मन दुखाउन छोडे, अरूसँग रिसाउन छोडे, दुख्ने पनि हो, दुख्ने पनि आफ्नै मन त हो। मैले आफूलाई सताउन छोडे। कृष्ण कणेलज्यूको व्यक्तिगत ठुलो प्रशंसक हुँ। कुनै मान्छे कुनै विषयमा लाग्छ भने यसरी लागोस् उहाँ जस्तै गरेर होइन। तिम्रो रहरको सहर बेग्लै, मेरो जिन्दगीको कहर बेग्लै, साने पसा गरे ने प पसाने प ग प ग रे ग पसा। गोपाल सर लगायत ओमकार परिवारले एकमुष्ट 6 लाख रुपियाँ आएको छ, त्यसमा केही रकम इन्द्रेणीको लागि भनेर आएको छ र केही रकम अन्य दुखी गरिबको लागि भनेर आएको छ। ए बल्ल बल्ल भेट भएको दिन, बल्ल बल्ल भेट भएको दिन, बोल्दा पनि बोल्दैनौ किन।
ओ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई।
सबभन्दा पहिला मलाई साह्रै मनपर्ने गीत यहाँहरूलाई मैले फर्स्ट टाइम सुनाइरहेको छु, आज पहिलोचोटि यहाँ प्रस्तुत गरिरहेको छु। यो गीत हामीले रिलिज गरेका छैनौँ। मलाई मनपर्ने सङ्गीतकार गैरी सुरेश दाइले, दाइ अमेरिका हुनुहुन्थ्यो, दाइले अमेरिकाबाट गर्नुभएको ट्युन मलाई साह्रै मन परेर यो शब्द डाक्टर कृष्णहरि बराल सर उहाँको शब्द, दाइ हामी यो गीतलाई होम प्रोडक्सन गरौँ भनेर मैले दाइसँग आग्रह गरेर गैरी सुरेश दाइ र डाक्टर कृष्णहरि बराल सर र म र टिमले गरेको गीत हो। यो प्राङ्गणमा, यो माहौलमा मेरो आमा, मेरो दिदी, मेरो परिवार, मेरो साथीहरू सबैको अगाडि गाउन मन लागेको गीत यो एउटा थोरै अर्थ बोकेको गीत, कता कता दर्शन पनि छ, थोरै माया प्रेमलाई पनि उहाँले ल्याउनु भएको छ। बडो मनपर्ने मलाई एउटा गीत तपाईँहरूलाई सुनाउँछु। एक्लै आउने हो सबै, एक्लै जाने हो, बस दुई चार पलहरू सँगै बिताउने हो। एक्लै आउने हो सबै, एक्लै जाने हो, बस दुई चार पलहरू सँगै बिताउने हो। एक दिन यस्तो पनि आउँछ जसले हामीलाई छुटाउँछ। एक दिन यस्तो पनि आउँछ जसले हामीलाई छुटाउँछ अनि हेरेको हेरै बनाउँछ। एक्लै आउने हो सबै, एक्लै जाने हो, बस दुई चार पलहरू सँगै बिताउने हो। एक्लै आउने हो सबै, एक्लै जाने हो, बस दुई चार पलहरू सँगै बिताउने हो। व्यर्थैको रिस राग किन, व्यर्थैको भेदभाव किन, व्यर्थैको रिस राग किन, व्यर्थैको भेदभाव किन। म आतुर छु, अति आतुर छु, म आतुर छु, अति आतुर छु। प्यार लिन अनि प्यार दिन, हो हो हो, प्यार लिन अनि प्यार दिन। एक दिन यस्तो पनि आउँछ जसले हामीलाई छुटाउँछ। एक दिन यस्तो पनि आउँछ जसले हामीलाई छुटाउँछ। तिमीलाई कता मलाई कता पुर्याउँछ। एक्लै आउने हो सबै, एक्लै जाने हो, बस दुई चार पलहरू सँगै बिताउने हो। कसैको यहाँ हार नहोस्, मायाको व्यापार नहोस्। कसैको यहाँ हार नहोस्, मायाको व्यापार नहोस्। प्रेम पूजा होस्, प्रेमी पुजारी, प्रेम पूजा होस्, प्रेमी पुजारी। नाम होस् बदनाम नहोस्, नाम होस् बदनाम नहोस्। एक दिन यस्तो पनि आउँछ जसले हामीलाई छुटाउँछ। एक दिन यस्तो पनि आउँछ जसले हामीलाई छुटाउँछ। तिमीलाई कता मलाई कता पुर्याउँछ। एक्लै आउने हो सबै, एक्लै जाने हो, बस दुई चार पलहरू सँगै बिताउने हो। एक दिन यस्तो पनि आउँछ जसले हामीलाई छुटाउँछ, एक दिन यस्तो पनि आउँछ जसले हामीलाई छुटाउँछ, अनि हेरेको हेरे बनाउँछ। सबैले एक्लै आउने हो सबै एक्लै जाने हो, बस दुई चार पलहरू सँगै बिताउने हो। फेरि एक्लै आउने हो सबै एक्लै जाने हो, बस दुई चार पलहरू सँगै बिताउने हो, बस दुई चार पलहरू सँगै बिताउने हो, बस दुई चार पलहरू सँगै बिताउने हो। Thank you, thank you.
एक्लै आउने हो सबै, एक्लै जाने हो सबै, बस दुई चार पलहरू सँगै बिताउने हो। गैरे सुरेशको सङ्गीत, कृष्णहरि बरालको शब्द अनि राज सिग्देलको आवाजमा रहेको यो निकै मिठो सुगम सङ्गीतसँगै हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत संसारभरिबाट इन्द्रेणीमा जोडिनुभएका तपाईँ भगवान रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, आजको कार्यक्रम निकै गहकिलो र पेचिलो छ। नेपालका अत्यन्तै सर्वाधिक प्रिय, मेहनती, पौरखी र निष्ठावान गायक राज सिग्देल आज हाम्रो बसाइमा हुनुहुन्छ। उहाँलाई हार्दिक हार्दिक सम्मानसहित जोरदार ताली। तनहुँ घिरिङ गाउँपालिका एक पुटारमा जन्मिनुभएका राज सिग्देल वास्तवमा सुगम सङ्गीत गजल क्षेत्रका एउटा त्यस्तो सबैले विश्वास गरिसकेका व्यक्तित्व हुनुहुन्छ। उहाँलाई जोरदार तालीसहित सम्मान गर्दछौँ। जसले कला साधनामा अनुशासन के हो, साधना के हो, नित्य कर्म गरेर आफूभन्दा ठुलालाई सम्मान, सानालाई स्नेह, दौतरीहरूको सहभागितासँगै साङ्गीतिक क्षेत्रबाट एउटा आफ्नो असाध्यै उज्यालो कदम चालिराख्नु भएको छ र निरन्तर लाग्नु भएको छ। उहाँलाई आज इन्द्रेणीको यो पटाङ्गिनीमा हामीले पाउँदा सम्पूर्ण इन्द्रेणी परिवार अत्यन्तै खुसी छौँ, अत्यन्तै हामी हर्षविभोर पनि छौँ। उहाँसँग आज मैले मिस गरिरहेको छु उहाँको हजुरबुवा, त्यो क्षेत्रका साइला मुखिया, कसले चिन्दैन होला धनञ्जय सिग्देलका नातिका रूपमा, तर आज राज सिग्देल आफैमा त्यस्तो सुप्रसिद्ध गायक र आवाजका धनी हुनुहुन्छ र साधनाका पनि त्यस्तै लिप्त व्यक्तित्व हुनुहुन्छ। उहाँका बुवा साइला मुखिया नारायण प्रसाद सिग्देल र यहीँ आउनुभएको छ ममतामय आमा बेलकुमारी सिग्देल। उहाँलाई म उठेर दण्डवत गर्दछु। संजोगै मान्नुपर्छ, दुई भाइ दुई बहिनी चारजना छोराछोरी बुवा आमा रहेको यो परिवारमा उहाँको दाजु पनि आउनुभएको छ। उहाँलाई पनि म हार्दिक हार्दिक सम्मान गर्दछु, शालिग्राम सिग्देलजी। आज सुगम सङ्गीतका त्यस्ता साधकहरू हस्तसिद्ध व्यक्तित्व आउनुभएको छ जसलाई हामी जति सम्मान र श्रद्धा गर्दा पनि कमै हुन्छ। सुर सुधामा अत्यन्तै सुनाम कमाउनुभएका, आफैमा एरेन्जर, सबैका प्रिय व्यक्तित्व आदरणीय विकास सुनारजी हुनुहुन्छ गिटारमा। उहाँलाई म हार्दिक हार्दिक सम्मान गर्दछु। बाँसुरीमा ज्योतिषले मात्र झुक्किएर नाम अर्को राखे, वास्तवमा उहाँको नाम कृष्ण हुनुपर्ने हो। र धेरै धेरै बाँसुरीका चेलाहरू छन् र अहिले मेहनत गर्ने चेलाहरू छन्। उत्कृष्ट बाँसुरी वादक नागेन्द्र राई हुनुहुन्छ, यहाँलाई हार्दिक हार्दिक सम्मान गर्दछु। र त्यसै गरी आज तबलामा हुनुहुन्छ, तबला, मादल, यो रिदम बाजाका उत्कृष्ट एउटा सर्जक, अत्यन्तै प्रिय कलाकार बीपी सिंह, यहाँलाई हार्दिक हार्दिक सम्मान गर्छु। कुलमान नेपाली, कृष्ण गुरुङ, कृष्ण गन्धर्व, युवराज चौलागाई, चन्द्र खड्का, रूपक गिरी, लक्ष्मीप्रसाद घिमिरे, त्यसै गरी यता हाम्रो इन्द्रेणीको म्युजिसियन साथीहरू बसिराख्नु भएको छ भने राज सरका परम मित्र कृष्ण ढकाल लगायत उहाँका साथीहरूलाई पनि जोरदार ताली।
र आज व्यवस्थापक प्रतिमा कणेल सदाभन्दा खुसी हुनुहुन्छ। मनमाया, शर्मिला, कृष्ण, लक्ष्मी दिदी लगायत उहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। त्यसै गरी साना साना बाल कलाकारलाई पनि धन्यवाद छ। आज प्रविधिमा दीपक घिमिरे, त्यसै गरी दिलीप खड्का, सुरेन्द्र पोखरेल, त्यसै गरी सोनाम तामाङ आउनु भएको छ भने दुर्गा राय माझी माथिबाट निर्देशन गरिराख्नु भएको छ। क्यामेरामा दीपक केसी, नवीन सिग्देल, अमित कणेल, दिपेन देउवा, विवेक ओली, मिलन सापकोटा, मन्जु कणेल लगायतको टिम छ। यहाँलाई पनि हार्दिक हार्दिक सम्मान छ। खुमन डाँगी आज धेरैजना कान्छाराम श्रेष्ठदेखि धेरैजना उतातिर बस्नु भएको छ जीवनको नजिक नजिक, र यता बस्नुभएका जति पनि हुनुहुन्छ यहाँहरूलाई पनि हार्दिक सम्मान छ। बोस्टन लोक सुशीली समूह, मिन केसी लगायत सम्पूर्ण संसारभरिबाट इन्द्रेणीलाई माया गर्ने सबैलाई धन्यवाद पनि। प्रसन्न पाठक र हाम्रो खुम डाँगी, त्यसै गरी हाम्रो डेल देउवा लगायत भक्त देउवा, नवरात तिमिल्सिना सबैलाई मैले मिस गरिरहेको छु। कुशल कणेल लगायत सबैलाई। झन्डै झन्डै 6-7 महिना अगाडि हाम्रो अमेरिकामा रहनुभएका समाजसेवी, शिक्षाका अत्यन्तै मूर्धन्य व्यक्तित्व गोपाल रेग्मी र उहाँको टिमले ओमकार परिवारले यो कार्यक्रमको आयोजना गर्ने एउटा जमर्को जुटाएको थियो। राज सिग्देल सरलाई सर नयाँ स्टुडियो बनेपछि आउनुपर्छ है भनेर मैले भनेको थिएँ। ढिलै होस् छोरी नै होस् भने जस्तै यो ढिला भए पनि निकै राम्रो छ। त्यसकारण के छ र दिउँ, आँखामा कुनै सपना छैन, मैले मन दुखाउन छाडेँ लगायतका गीतहरू छन्। राज सर यहाँलाई हार्दिक हार्दिक स्वागत छ।
एकदम धन्यवाद सर, सम्पूर्ण इन्द्रेणी टिमलाई एकदम thank you. दाजुभाइ अग्रजहरू सम्पूर्णमा नमस्कार। मेरो इन्द्रेणीमा दोस्रो पटक फेरि जोडिने मौका मिलेको छ। कृष्ण कणेलज्यूको व्यक्तिगत ठुलो प्रशंसक हुँ। कुनै मान्छे कुनै विषयमा लाग्छ भने यसरी लागोस् उहाँ जस्तै गरेर, होइन? म कहिलेकाहीँ मलाई रियाज गर्न अल्छी लाग्यो भने कृष्ण कणेल 2 घन्टा सुत्नुहुन्छ अरे, आफ्नो एउटा प्यासनको लागि, आफ्नो समाज सेवाको लागि एउटा इन्द्रेणी भन्ने संस्था स्थापित गर्नको लागि यसरी उहाँ भाग्नु भएको छ भने मैले पनि मेरो गायकीको एउटा ब्रान्ड बनाउनलाई मैले कम्तीको पनि उहाँको वरपर बसेर मेहनत गर्नुपर्छ भनेर मैले एकदमै मेरो प्रेरकको रूपमा लिन्छु यहाँलाई। हस्, thank you. इन्द्रेणीमा म फेरि आउन पाएँ दोस्रो पटक र हामीलाई यहाँ जोड्नु भएको छ, सरले अहिले भनिसक्नुभयो, अमेरिकाको पेन्सिल्भेनियाबाट मेरो सबभन्दा पहिलो गुरु आदरणीय गोपाल रेग्मी सर लगायत एउटा ओमकार परिवारले हामीलाई यहाँ जोड्नु भएको छ, उहाँहरूलाई पनि सम्झिन चाहन्छु। Thank you
तपाईँ यहाँ हाम्रो बहिनीहरूले पनि यो जिज्ञासा राख्न भने जस्तो मलाई अनुभूति भयो। तपाईँले के खानुहुन्छ? तपाईँ गत वर्षभन्दा अहिले ह्यान्डसम।
सर. यस्तो रहेछ यो, अब मान्छेहरूलाई 2-4 दिन 2-4 महिना ग्याप भएर यसो भेटेपछि के हो झन् ह्यान्डसम भएको भन्ने एउटा फेसनै भइसकेछ, होइन? अब सरले भनेअनुसार म ह्यान्डसम हुँदै गएको भए त अहिले त सलमान खानभन्दा बढी ह्यान्डसम हुनुपर्ने हो। सरले मलाई सुरुमा भेट्दाखेरि राजजी तपाईँ कस्तो राम्रो भन्नुभएको थियो।
अब कुन गीत सुनाउँछ?
यहाँहरू उताबाट जितेर गए हारेर गए भन्नुभएको छ, प्लिज त्यही सुनाओस् अहिलेको लागि। सङ्गीतकार आदरणीय गुरु चण्डीप्रसाद काफ्ले हुनुहुन्छ। आहा हे जनि जनि प म प म ग म प नि नि प नि म प नि ग म प नि सा ग नि ग सा। यसका सङ्गीतकार आदरणीय गुरु चण्डीप्रसाद काफ्ले गुरुलाई सम्झिन चाहन्छु र गीतकार पुरुषोत्तम ढुङ्गेलजी हुनुहुन्छ, उहाँलाई सम्झिन चाहन्छु। जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा, आज काँडे तारले बारेर गई। जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। प्रीतको एउटा फुल थियो बगैँचामा, प्रीतको एउटा फुल थियो बगैँचामा, आकाशबाट सिना झरेर गई, आकाशबाट सिना झरेर गई। बाँच्दै त थिए घायल नै भए पनि, मुस्कानको छुरा रोपी मारेर गई। जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। रोपेर प्रेमको फुल यो मेरो मनमा, रोपेर प्रेमको फुल यो मेरो मनमा, हुर्काई अन्तै सारेर गई, हुर्काई अन्तै सारेर गई। पर्खिए मनको ढोका उघारी, ऊ भोलि भन्दै टारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई, जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बस्न दिलमा दिलमा दिलमा, हिजो निम्ता दिई बस्न दिलमा, आज काँडे तरले बारेर गई, जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई, नतिजा आफैतिर पारेर गई, नतिजा आफैतिर पारेर गई। हे। Thank you.
ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। सायद यो गीत गाइराख्दा गुरु चण्डीप्रसाद काफ्लेलाई मनैदेखि सलाम गर्न मन लाग्छ, जसका धेरै चेलाहरू यस्ता उत्कृष्ट हुनुहुन्छ। र आज हामी निकै खुसी छौँ। यो साधनाको लागि कम चान्चुन प्रयत्नले यो हुँदैन र आज कृष्ण छेत्री नेपाली मान्छे मुसुक्क मुस्कानसहित बसिराख्नु भएको छ। आज बेलकुमारी सिग्देल आमा कति खुसी हुनुहुन्छ, छोरालाई आफ्नै अगाडि यस्तो मिठो यति राम्रो हस्तसिद्ध कलाकारहरूले बजाउँदा मिठाससँग गाएको देखेर। सायद आमा हुनुको गर्व यही छ जस्तो मलाई लाग्छ। मेरो स्वर्गीय आमाले पनि पारीबाट हेरिराख्नु भएको छ। मलाई लाग्छ हामी संस्कृति सभ्यताको जननी हो भनेर कार्यक्रम इन्द्रेणी चलाएका छौँ, सेवा सन्देश र मनोरञ्जन। आज पोखरादेखि आउनुभएका मनोज सुवेदी अथवा यता बस्नुभएकाहरू कान्छाराम दाईहरू निकै खुसी हुनुहुन्छ। यस्तो सुगम सङ्गीत इन्द्रेणीमा बार बार भइराखोस्। यसले गर्दा कलाकारमा साधना गर्ने एउटा खालको बानी बस्छ। तर हामीले मौलिकतालाई पृष्ठमा राख्छौँ, साधना बिनाका सङ्गीतले हामीलाई अपुरो र अधुरो बनाउँछ। त्यसकारण हरेक मानिस रियाज गर्नै पर्छ। यो कुरा राज सिग्देलबाट हामीले धेरै पाउँछौँ। राजजी, तपाईँ निकै लामो सङ्घर्ष र साधना पछाडि राज सिग्देल हुनुभएको छ, के लाग्छ?
जुन राज सिग्देल मैले आफैले खोजिरहेको छु, जहाँ मैले देख्छु त्यहाँ अझै पुगेको छु जस्तो लाग्दैन मलाई। मैले जुन एउटा कम्प्लिट राज सिग्देल खोजिरहेको थिएँ त्यो कुरा कहाँ मिसिङ भइरहेछ, के कुराले त्यो कुरा लगभग लगभग कम्प्लिट भइरहेको छैन भन्ने कुरा मलाई बडो पछाडि फर्केर हेर्न मन लाग्छ क्या आजभोलि। मलाई के महसुस भएको छ भने गीत गाउन मात्रै अलिअलि सिकेर हुँदैन रहेछ। र जिन्दगीको धेरै पाटोहरू हुन्छ, धेरै साइडहरू हुन्छ होइन, त्यसलाई जसले सँगसँगै क्यारी गर्न सक्यो, जसले सँगसँगै अगाडि बढायो, त्यो मान्छे छिटो सफल हुने रहेछ भन्ने कुरो मलाई आज आएर बुझिरहेको छु। अब कम्प्लिट हुन्छु कि भन्ने आशामा दौडिरहेको छु, अझै सङ्घर्ष गरिरहेको छु।
तर दर्शक श्रोताको मनमा तपाईँ कम्प्लिट राज सिग्देल जस्तो अनुभूत हुन्छ, तर तपाईँले त्यो जुन फेरि खोजिराख्नु भएको छ, खोजिराख्नको लागि पनि भगवान्ले अर्को शक्ति दिउन् त्यस्तो खालको उछिन्न नसक्ने राज सिग्देल हुनका लागि।
धन्यवाद सर।
तपाईँ गीत पनि त्यस्तै मिठो गाउनुहुन्छ, प्रष्ट वक्ता पनि हुनुहुन्छ तपाईँ। आजको यो दशकमा आउँदा तपाईँ सुगम सङ्गीतको अवस्था कहाँ भेटाउनुहुन्छ?
सङ्गीत संसारमा कहाँ गइरहेछ त म अलिकति थोरै अध्ययन गर्न मन लाग्छ मलाई, यसो हेरिरहेको हुन्छु। संसारका अन्य देशहरू आफ्नो मौलिक सङ्गीत, आफ्नो संस्कृतिलाई एकदमै स्ट्रङ गराएर लानु भएको छ, उहाँहरूले एकदमै जोगाउनुहुन्छ। हाम्रो यहाँ चाहिँ जुन हाम्रो मौलिक सङ्गीत हो, जुन हाम्रो संस्कार हो, जुन हामी सालको पात बजाएर भनौँ न एउटा टिपिकल मादल बजाएर, खैँजडी बजाएर जुन परम्परा हो हाम्रो, त्यो कुराहरू सबै रहरले भइरहेछ कि भइ चाहिँ रहेछ। यहाँले आफ्नो साइडबाट गर्नुभयो, यहाँ त गायक होइन नि त, कृष्ण कँडेल आफैमा खतरा स्रष्टा भएर आउन खोजेको होइन नि त, यहाँले त कोही साँच्चीकै केही गर्छु भन्नेलाई प्रोत्साहन गर्न आउनु भएको हो नि त यहाँहरूले। अब यहाँले आफ्नो साइडबाट व्यक्तिगत रूपमा ठुलो योगदान गर्नुभएको छ, तर यो कुरा राष्ट्रिय स्तरबाट पहल हुन जरुरी छ। स्रष्टाहरूलाई, सर्जकहरूलाई जोगाउनको लागि राष्ट्रको स्तरबाट थोरै पहल भयो भने चाहिँ स्रष्टाहरूले प्र्याक्टिस गर्ने, एउटा क्रिएसन गर्ने, सिर्जना गर्ने वातावरण पाउँछन्। त्यो कुरा माथिल्लो तहबाटै अलिकति कमजोर भएको भएर हाम्रो यहाँ चाहिँ मैले एज अ सुगम सङ्गीत पनि, एज अ लोक सङ्गीत पनि, ओभरअल म्युजिकै हाम्रो थोरै रहरिया सङ्गीत देखिरहेको छु। तपाईँले देख्नु भएको छ नि आजभोलि कस्ता गायकहरू हिट भइरहेछन्। यसको मतलब म राम्रो गाउँछु भन्न खोजेको होइन, कोही मभन्दा बेटर गाउने आएर सुपर डुपर हिट भइदियो हुन्थ्यो नि म कति खुसी हुन्थेँ कि। अब कमसेकम गीत सङ्गीत के हो भनेर म केही वर्षदेखि हिँडेको छु, लगभग लगभग 2 दशक कम्प्लिट हुन लाग्यो। गीत सङ्गीत के रहेछ त भनेर मैले फुल टाइम यसमै दिएर हिँडेको। मैले दाइले विदेश जा भन्यो भने विदेश गएको भए दाइ यहीँ हुनुहुन्छ, म अहिले 3टा घर काठमाडौँमा बनाउँथेँ होला होइन। दाइले राम्रै देश पठाउन सक्नुहुन्थ्यो मलाई। त्यो बेलामा 15 वर्ष अगाडि दाइले मलाई युरोप पठाउन सक्नुहुन्थ्यो, दाइले सायद मलाई अमेरिकै पठाउन सक्नुहुन्थ्यो। दाइले मलाई आफैले म्युजिकमा केही गर, त सानैदेखि यो कुरा लगाव छ तेरो भनेर राख्नु भएको। तर आज हेर्दाखेरि जुन मैले 20 वर्षपछि एउटा नेपाली म्युजिक कहाँ पुग्छ होला, मैले के गर्न सक्छु होला भन्दाखेरि चाहिँ थोरै खल्लो अवस्था चाहिँ पक्कै छ, त्यो तपाईँलाई पनि थाहा छ।
राजजी, अब फेरि अर्को एउटा गीत, दर्शक आतुर हुनुहुन्छ, तपाईँका धेरै गीत त्यत्तिकै मिठा छन्, सुनौ सुनौ लाग्छ, तर तपाईँको गीतमा डुबुल्की खेल्दा मलाई लाग्छ खडेरीमा टक्क तलाउमा गएर जुन पौडी खेलिन्छ त्यस्तै आनन्द आउँछ। हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युबमा हेर्दै हुनुहुन्छ भने तपाईँ कतिका तरकारी डढिसक्यो होलान्, तर आजको कार्यक्रम निकै उत्कृष्ट छ, हेरिराख्नु भएको छ। र सर, जुन एउटा पुस्ता थियो जुन आधुनिकमा गजलमा धेरै दखल राख्ने पुस्ता, आजको जमानामा आउँदा त्यो साधना गर्ने मानिसहरू कति पाउनुहुन्छ?
यस्तो रहेछ, साधना भनेको समयकाल अनुसार साधना पनि थोरै युनिक हुँदै जाँदो रहेछ। साधना भनेको हरेक कुराको व्यवस्थापन एउटा सामान्य रूपमा बुझ्नु पर्दाखेरि मैले पनि पहिला साधना भनेको दिनको 5-6 घन्टा रियाज गर्यो साधना भन्ने बुझ्थेँ, तर त्यतिले पुग्दैन। मैले 6 घन्टा रियाज गरेर मेरो घाँटी एकदम ठिक छ, मेरो पेट दुख्यो भने मैले गीत गाउन सक्दैन नि त। साधना भनेको एउटा प्याकेज हो कि, एउटा फुल प्याकेज हो। मैले मेरो घाँटी ठिक पार्नको लागि सही रियाज गर्नुपर्छ भने, मेरो हेल्थ ठिक पार्नको लागि मैले सही खानपान खानुपर्छ र मेरो व्यक्तित्व विकासको लागि मैले त्यही खालको कुराहरू हेर्नु, पढ्नु, सुन्नुपर्छ। म मेन्टल्ली एउटा म मनको सफा हुन, चित्त शुद्धको लागि थोरै अध्यात्मका पाटाहरू केही होलान् होइन। फिजिकल्ली स्ट्रङ
तपाईँ त प्राणायाम पनि गर्नुहुन्छ, योगा गर्नुहुन्छ,
प्राणायाम सामान्य, मलाई गीत गाउन सपोर्ट हुन्छ भनेर मैले लगभग महिनामा 25 दिन मैले जानेको सिम्पल, मलाई प्राणायामसँग एक खालको आफ्नै सजिलो बुझाइ छ, म त्यही गर्छु। साधना भनेको त्यो एउटा प्याकेज रहेछ, त्यो प्याकेजलाई लिएर हिँड्ने व्यक्तिहरू यहाँले भने जस्तै पहिला हुनुहुन्थ्यो। कुरा गर्नु पर्दाखेरि सँगै भारतको कुरा गर्नुपर्ने हुन्छ। हामीले आशा भोसलेको इन्टरभ्यू सुन्छौँ, रफी साहबको इन्टरभ्यू सुन्छौँ, लताजीको इन्टरभ्यू सुन्छौँ होइन। उहाँहरूको साधना सबै कुराको एउटा प्याकेज थियो कि, त्यो प्याकेजको साधना गर्ने मान्छेहरू चाहिँ कम देख्छु मैले अहिले। गीत गाउने भनेर गीतलाई अलिकति लियो, गीत कसरी चल्छ भन्ने हिसाबले जाने, तर आफूलाई पछिसम्म बाँच्ने खालको साधना गरेको कम पाउँछु मैले। अब म पनि त्यसमा कमी छ मेरो पनि, मैले पनि अझै बलियो भएर साधना गर्नु जरुरी छ।
अब कुन गीत सुनाऊ?
मसँग केही गीतहरू छन्, मैले ठ्याक्कै यही गाउने भनेर त्यसरी यहाँ प्लानै त गरेको छैन होइन, तर केही साथीहरूसँग यसो हुन्छ कि भन्ने छ, एउटा खाका मात्रै बनाएको छौँ। मैले मन दुखाउन छोडेँ, अरूसँग रिसाउन छोडेँ, मैले मन दुखाउन छोडेँ, अरूसँग रिसाउन छोडेँ, दुख्ने पनि आफ्नै मन त हो, मैले आफूलाई सताउन छोडेँ, मैले मन दुखाउन छोडेँ। दिनेश अधिकारी सर मलाई एकदम मनपर्ने, पहिलेदेखि नै उहाँलाई मैले सुन्दै आएको र पछिल्लो समय मलाई एकदमै माया गर्ने, मलाई मनपर्ने सङ्गीतकार, वरिष्ठ सङ्गीतकार आदरणीय आनन्द राई दाईले सङ्गीत गर्नुभएको छ। यो हाम्रो सामान्य एउटा रेकर्डेड भर्जन चाहिँ आएको छ पहिला, तर मलाई रेकर्डेड भर्जनभन्दा यसरी लाइभ गाउँदाको मजा आउँछ यो गीत। मैले मन दुखाउन छोडेँ, अरूसँग रिसाउन छोडेँ, मैले मन दुखाउन छोडेँ, अरूसँग रिसाउन छोडेँ, मैले मन दुखाउन छोडेँ, अरूसँग रिसाउन छोडेँ, दुख्ने पनि ओ, दुख्ने पनि आफ्नै मन त हो, मैले आफूलाई सताउन छोडे, मैले आफूलाई सताउन छोडे, मैले मन दुखाउन छोडे, अरूसँग रिसाउन छोडे। संसार हो यो संसारमा सयौं थरी मान्छे हुन्छन्। संसार हो यो संसारमा सयौं थरी मान्छे हुन्छन्। कोही रुन्छन् पीरसँग, कोही पीर खेल्दै हाँस्छन्। कोही रुन्छन् पीरसँग, कोही पीर खेल्दै हाँस्छन्। मैले आफ्नो जिउनुलाई अरूसँग मिसाउन छोडे, मैले मन मैले मन मैले मन दुखाउन छोडे, अरूसँग रिसाउन छोडे। मैले मन दुखाउन छोडे, अरूसँग रिसाउन छोडे। हिँड्दा हिँड्दै बाटो फाट्छ, सबको आफ्नै लक्ष्य हुन्छ। हिँड्दा हिँड्दै बाटो फाट्छ, सबको आफ्नै लक्ष्य हुन्छ। कोही भुल्छ फेदीतिरै, कोही चुलीसम्म पुग्छ। कोही भुल्छ फेदीतिरै, कोही चुलीसम्म पुग्छ। साथ छोड्छु भन्नेलाई मैले अब फकाउन छोडे, मैले मन दुखाउन छोडे, अरूसँग रिसाउन छोडे। दुख्ने पनि ओ, दुख्ने पनि आफ्नै मन त हो। मैले आफूलाई सताउन छोडे, मैले आफूलाई सताउन छोडे, मैले आफूलाई सताउन छोडे।
मैले आफूलाई सताउन छोडेँ, दुख्ने पनि आफ्नै मन हो, दुखाउने पनि आफै रहेछ। जोरदार तालीसहित हामी सम्मान गरौँ राज सिग्देललाई। आज तपाईँ हुनुहुन्छ इन्द्रेणीमा राज सिग्देलको साथमा र विकास सुनार, त्यसै गरी नागेन्द्र राई र विपेश सिंह विशेष आजको यो बसाइमा सङ्गीतमा हुनुहुन्छ।
Thank you.
र राज सिग्देल सर, तपाईँ अहिले त यति राम्रो छ, बचपनमा तपाईँ कस्तो हुनुहुन्थ्यो मलाई सोध्न मन लाग्यो।
हजुर हजुर। म कस्तो थिएँ भन्ने कुरो अब आमालाई खास आज बोल्ने टपिक पनि चाहिरहेछ होइन।
बाँसुरी बजाउने आफै, अब आफै ल्याउने बजाउने बनाउने आफै, त्यस्तै थियो बाबु। काम त केही नगर्ने।
अनि गाई भैँसी बाख्रा हेर्न जानुहुन्थ्यो कि नै? हुन त साइला मुखियाको छोरालाई त्यस्तो समस्या थिएन होला होइन? कस्तो थियो?
गाई भैँसी पनि हेरेनन् बाबु, केही हेरेनन् हाम्रो त,
त्यही बाँसुरी हेरिराख्ने।
त्यही बाँसुरी मात्रै हेरे।
अनि तपाईँहरूलाई रिस उठ्दैन थियो साइला मुखियाको छोरो पाइलट इन्जिनियर डाक्टर होस् भन्ने चाहना हुँदो, बाँसुरी र मादलमा भुलिराख्दा कस्तो लाग्थ्यो?
अब उसको चाहना त्यही रहेछ भने छोडिदिनु पनि पऱ्यो बाबु।
ए छोडिदिनुहुन्थ्यो?
छोडिदिने।
अरू चकचक गर्ने केही गर्ने कस्तो थियो बानी?
त्यस्तै थियो अब त सबैसित चल्ने खेल्ने त सानामा त त्यस्तै थियो। अहिले छोरो कस्तो छ उसको अर्कै छ।
ए अहिले आफू जस्तै उहाँको छोरो हुनुहुन्छ।
ठ्याक्क उस्तै छ बाबु जस्तो।
ए नातिलाई हेरे छोराको केही कुरा हार्नु पर्दैन, उसो भए त तपाईँलाई नै थाहा रहेछ नि त अहिले तपाईँको छोरा कस्तो हुनुहुन्थ्यो।
छैन।
होइन, मेरो छोरा यस्तो छ, अब सानोमा चाहिँ कहाँको यो कहाँको कोही यस्तो पनि छैन भन्ने कसरी आयो भन्ने भएको थियो होइन। तर पछि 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 हुँदै गएपछि मलाई 1-2 वर्ष भयो, बाबु ठ्याक्कै एउटा लभज हुन्छ नि, एउटा एक्टिभिटिजहरू हिँड्ने क्यार्ने, म्युजिकमा उसको त्यस्तै चासो छ, मलाई सानोमा भए जस्तै। तर छोरीको टाइममा चाहिँ छोरी बाबुको तुलनामा अलिकति बढी एक्टिभ थिए होइन, बाबु थोरै, मलाई नै बढी खोज्ने टाइपको छ होइन। त्यही भएर अब अहिले हेर्छु अब ठ्याक्कै मेरै अर्को अंश उभिरहेछ कि मेरै अर्को पार्ट त्यहाँ गएर बसिरहेछ जस्तो लाग्छ कि मलाई। अनि पहिलाभन्दा अहिले चाहिँ ठ्याक्कै ठ्याक्कै म जस्तै हुँदै आएछ, अरू छुट्टै खालको एउटा कनेक्सन बनिरहेछ।
जोरदार ताली। आमा, नातिलेसम्म त्यस्तो पारा ल्याउने, छोराले यस्तो राम्रो गीत गाउने, त्यो साइला मुखिया कहाँ आउने ती मान्छेहरूले सुन्न पायो होला नि या के गरे? गीत गाउनुहुन्थ्यो आमा?
हजुर काम नि
छोराले गाएको सबभन्दा मनपर्ने गीत कुन हो त तपाईँलाई?
जितेर गई हारेर गई मलाई त्यही मनपर्छ बाबु।
हो र?
हजुर।
उसो भए एउटा गीत सुनाइदिनुहोस् त, राज सिग्देलको आमाको कस्तो रहेछ स्वर भन्ने धेरैलाई कौतूहलता होला।
कृष्णजीको गाई हेर्ने पालो, राधिकालाई पठाइदेऊ गोठालो। कृष्णजीको गाई हेर्ने पालो, राधिकालाई पठाइदेऊ गोठालो। कृष्णजीको गाई हेर्ने पालो, राधिकालाई पठाइदेऊ गोठालो। आज मेरो गाई हेर्ने पालो, राधिकालाई पठाइदेऊ गोठालो। आज मेरो गाई हेर्ने पालो, राधिकालाई पठाइदेऊ गोठालो। आउन कृष्ण छेउमा बसी बङ्सी बजाइदेऊ, आउन कृष्ण छेउमा बसी बङ्सी बजाइदेऊ। तिम्रै घर आउँछु कृष्ण बाटो देखाइदेऊ, तिम्रै घर आउँछु कृष्ण बाटो देखाइदेऊ। कृष्णजीको गाई हेर्ने पालो, राधिकालाई पठाइदेऊ गोठालो। गाई हेर्ने पालो, राधिकालाई पठाइदेऊ गोठालो। राधे।
तपाईँले पनि मजाले दोहोरी पनि गाउनुहुन्थ्यो क्या
होइन बाबु,
होइन? ए भजन त राम्रो।
हजुर इरानी हेरिन्छ।
इन्द्रेणी हेर्नुहुन्छ कहिलेकाहीँ? कस्तो लाग्यो आज?
आज राम्रो लाग्यो नि बाबु, यहाँ आउन यस्तो मन थिएन मेरो।
हो?
अनि बाबुले बोलायो, अनि यहाँ जानु, म घर जानु भनेर हिँडिरहेको हो। अनि यहाँ जाने हो आमा आउनुहोस् भनेर फेरि फर्केर आएको, तनहुँ जान हिँडेको।
ए अहिले कसलाई सम्झिराख्नु भएको छ यहाँ भइदियो जस्तो कसलाई सम्झना आएको छ?
यहाँ एउटा नानी यहीँ थियो, ठुली छोरी, आउन पाइनन्।
अहिले बुवालाई सम्झना आयो होला नि त्यहाँनिर,
आछ नि बुवाको सम्झना आइरहेको छ बाबु। बुवा छोराहरू देख्दाखेरि
बुवालाई केही भन्नुहुन्छ त?
बुवाको लागि मैले यति यही भजन गरेँ। आज एकादशीको दिन छ त्यही।
ए बुवाका लागि हो।
हजुर हो।
राज्य आमाले पनि यस्तो मिठो भजन गाउनुभयो है, तर यो सम्झना जिन्दगीलाई सधैँ रहिरहेको छ। आज मुसुक्क मुस्कुराउनु भएको छ बीपी सिंह, यो भजनमा ढोलक कति राम्रो बजाउनु भयो। अनि तपाईँ त साइला मुखियाको छोरा पनि होइन, यस्तो राम्रो झिल्के पनि, अनि यस्तो मान्छेलाई भेट्न पाउन पा भनेर स्कुलमा हैरानै पार्दा हुन् नि ठिटीहरूले पनि।
यो अब यो बोल्ने भाषामा बोलिने रमाइलोमा होइन सर, त्यो रियालिटीमा सबैको त्यस्तो कहाँ हुन्छ र। तर गाउँमा झ्याउरे स्याउरे लाउने हाम्रो चाहिँ एकदमै लोकगीतको माटो हो के अरे होइन, लोकगीतको माटो हो।
हजुर,
लोकगीत चाहिँ खुब घन्किन्थ्यो। अनि स्कुलको सांस्कृतिक कार्यक्रम हुँदाखेरि चाहिँ खुब म सामेल हुन्थेँ त्यहाँ। म बाँसुरी नि बजाउँथेँ, मादल नि बजाउँथेँ, अलिअलि गीत पनि गाउँथेँ। अनि हाम्रो गोपाल सर जो आज यहाँ हामीलाई जोड्नु भएको छ, गोपाल रेग्मी सर, लगभग धेरै वर्ष अगाडि गोपाल सरहरू भुटानबाट झापा आएपछि झापाबाट सरहरूको इङ्ग्लिस बेस राम्रो थियो। अनि हाम्रो गाउँमा भर्खर बोर्डिङ खुलेको थियो, इङ्ग्लिस टिचर भएर आउनुभएको थियो। त्यो बेला गोपाल सरले हार्मोनियम बजाउनुहुन्थ्यो कि। अनि सुरुमा मैले जिन्दगीमा सबैभन्दा पहिला हार्मोनियमको एउटा त्यो पर्दामा हात राखेको गोपाल सरको हार्मोनियम हो। गोपाल सरले मलाई थोरै गाइड गर्नु पनि भएको हो। गोपाल सर मेरो पहिलो गुरु भन्छु मैले।
जोरदार ताली गोपाल सर र अरू उहाँका सिङ्गो ओमकार परिवारका सबै आफन्तजनमा।
अनि संयोग कस्तो भयो भने गोपाल सरले पछि हाम्रै चेलीबेटी भनौँ सिग्देल दाजुभाइ, हाम्रै दाजुभाइको हाम्रो दिदी बिहे गर्नुभयो गोपाल सरले। बिहे गरेपछि गोपाल सर फेरि हाम्रो गाउँ बस्नु भएन, अर्कै ठाउँ बसाइँ सर्नुभयो। त्यसपछि गोपाल सरको पछि फेरि सरहरू अमेरिका जानुभयो। सरसँग मेरो कुरा भइरहन्थ्यो। मलाई सरले सानैदेखि नोट गर्नुभएको, तिमीमा केही सम्भावना छ भाइ, राम्रो गर भनेर गोपाल सरसँग बेलुका बेलुका म जाने, सरले प्रोत्साहन गर्ने त्यो थियो। गोपाल सरलाई फेरि पनि यहाँबाट सम्झिन चाहन्छु। गोपाल सरलाई फेरि पनि नमस्कार, नमन गर्न चाहन्छु।
अमेरिकामा गएर मजाले सँगै बसेर आउनुभयो।
म अमेरिका गोपाल सरसँग भेट्न गएको छैन।
हजुर,
हामी त्यसपछि सर यहाँ बिचबिचमा आउँदाखेरि चाहिँ म सरलाई यसो सानो welcome गरेर आउँछु। नेपालमा सर आउनुहुन्छ,
अब सरलाई इन्द्रेणीमै ल्याउने है त बाचा आज
सरलाई इन्द्रेणीमा ल्याउने, पक्का ल्याउने अबको पालामा।
एकदम।
सरले मलाई अमेरिका पनि बोलाउनु भएको छ, एउटा हाम्रो संस्थाबाट राज्यलाई यहाँ ल्याउने इच्छा छ भन्नुभएको छ। हेरौँ, अब पहिला म उता जान्छु कि सर यता आउनुहुन्छ। अब सर यता आउने पहिला भयो भने सरलाई अवश्य हामी जोड्छौँ सर।
हस्, जोरदार ताली। राज सर, आज निकै मिठाससँग आजको पल बितेको छ। राज सिग्देल आउँदा नेपालको सांस्कृतिक रूपबाट पनि मानिसहरू जिज्ञासा राख्छन्, अबको सङ्गीत कस्तो हुने, आजको हाम्रो आनीबानी कस्तो छ, भोलिको भविष्य बोकेका हाम्रो गतिविधि कस्ता हुनुपर्दछ, यी कुराहरू मानिस खोजिरहेका हुन्छन्।
जसले जहाँ गएर जे भने पनि सबभन्दा पहिला मान्छेले गर्ने भनेको आफ्नो लागि हो। आफू पहिला एज अ आर्टिस्ट राम्रोसँग स्थापित हुन सक्नु पर्दो रहेछ। नामको हिसाबले, दामको हिसाबले, सबै तवरबाट, सबै तरिकाबाट एक खालको लाइफ सेटल हुन्छ नि। अनि बल्ल नेपाली सङ्गीतको भविष्य, नेपाली नयाँ आउँदै गरेका भाइहरूको भविष्य, साथीहरूको भविष्य, नेपाली म्युजिकको क्वालिटी कहाँ पुर्याउने, कसरी के गर्न सकिन्छ, योगदान गर्ने भन्ने कुरो सिधा भाषामा भन्नुपर्दा पहिला आफू अगाएपछि बल्ल भोको पेट भएका मान्छेहरूको भोको पेटलाई महसुस गर्न सकिँदो रहेछ होइन। म त्यसरी नै सोचिरहेको छु। सबभन्दा पहिला मैले आफूले व्यक्तिगत रूपमा राम्रो गर्नु पर्यो, मान्छेहरूलाई मनपर्ने गीतहरू बजारमा फाल्नु पर्यो, मेरा गीत अझै चल्नु पर्यो, म नाम र दामको हिसाबले बलियो हुनु पर्यो। त्यसपछि फेरि मैले अझै सोच्नुपर्छ नेपाली सङ्गीतलाई कहाँ पुर्याउने, मैले मेरो व्यक्तिगत तर्फबाट के गर्न सक्छु भनेर।
अब कुन गीत सुनाउँछ सर?
मैले मेरो जीवनकालमा लगभग 400-500 गीतहरू गाएको छु। त्यो गीतहरू गाएको मध्येबाट मन परेका केही गीतहरू मध्येका अझै मन परेका गीतहरू आज तपाईँहरूलाई सुनाइरहेको छु। तस्बिर एल्बम गुरु एल्बम पछिको मलाई मनपर्ने एल्बम हो। अन्त मैले धेरै लगभग 30-32वटा एल्बमहरू भए। अब आजकल एल्बमको हिसाब किताब हुँदैन होइन। तस्बिर भन्ने एल्बम मेरो एउटा एकल गायकीमा निकालिएको एल्बम हो, जसको रचनाकार हरि बस्ताकोटी दाई हुनुहुन्छ। उहाँको एकल रचना हो र हरि बस्ताकोटी दाईकै लगानीमा बनेको गीतहरू त्यो 5वटा। त्यसमा मलाई सबै गीतहरू मनपर्छ, त्योमध्ये एउटा अति बढी मनपर्ने गीत छ, म यहाँलाई सुनाउँछु। सङ्गीतकार हरि लम्सालजी हुनुहुन्छ। हरिदास सम्झिँदा दाईको एउटा गीत गाउँछु। तिमीले त प्यालामा पियौ जवानी, तिमीले त प्यालामा पियौ जवानी, आँसु पिएर माते म एक्लै, साने बग पगरे ग पगरे नि पनि रे, ग प ग नि प ग प ग रे नि प सा। आँखामा कुनै सपना छैन, आँखामा कुनै सपना छैन, आँखामा कुनै सपना छैन। सुखको स्वर्ग त्यो मेरो होइन। रेटेर गयो यो दिल टेकेर गयो, रेटेर गयो यो दिल टेकेर गयो। सबै के भयो तिमी मेरो भैनौ। आँखामा कुनै सपना छैन, सुखको स्वर्ग त्यो मेरो होइन। तिम्रो छचल्किने जवानी बेग्लै हेरेर रमिता थाके म एक्लै। हो तिम्रो छचल्किने जवानी बेग्लै हेरेर रमिता थाके म एक्लै। तिमीले त प्यालामा पियौ जवानी, तिमीले त प्यालामा पियौ जवानी। आँसु पिएर माते म एक्लै। रित्तो यो मनमा रहर छैन, खुसीको वर्षा त्यो मेरो होइन। रेटेर गयो यो दिल टेकेर गयो, रेटेर गयो यो दिल टेकेर गयो। सबै के भयो तिमी मेरो भैनौ। आँखामा कुनै सपना छैन, सुखको स्वर्ग त्यो मेरो होइन। तिम्रो रहरको सहर बेग्लै। हरि बस्ताकोटी दाई यति राम्रो बिम्बहरू प्रयोग गर्नुहुन्छ दाई, साँच्चीकै लेख्नै भनेर दाइ धेरै कुराहरू सोचेर सम्झेर अध्ययन गरेर लेख्नुहुन्छ। कुनै रहरले मात्रै दाइ आउनु भएको छैन। Thank you है दाइ यहीँबाट। तिम्रो रहरको सहर बेग्लै, मेरो जिन्दगीको कहर बेग्लै। साने पसा गरे नि प पसाने प ग प ग रे ग प सा सा। तिम्रो रहरको सहर बेग्लै, मेरो जिन्दगीको कहर बेग्लै। तिमीले त हिरामा साट्यौ जवानी, तिमीले त हिरामा साट्यौ जवानी। चर्किएसी साझै भत्केमा एक्लै, नदुखेको कुनै प्रहर छैन। सपनाको सहर त्यो मेरो होइन। रेटेर गयो यो दिल टेकेर गयो, रेटेर गयो यो दिल टेकेर गयो। सबै के भयो तिमी मेरो भैनौ। आँखामा कुनै सपना छैन, सुखको स्वर्ग त्यो मेरो होइन।
दर्शकवृन्द, समयले नेटो काटिसकेको छ। राज सिग्देलका गीत जुन सुन्यो त्यही सुनौ सुनौ लाग्नेछ। आज नागेन्द्र राईको यो मिठो बाँसुरीको धुनले कैयौँ कैयौँ नागेन्द्र राईका फ्यानहरू नतमस्तक हुनुभएको होला। विकास सुनारको गिटारको जुन ट्युनिङ छ त्यसले साँच्चै पनि सबैको मन मन्त्रमुग्ध पारेको छ भने हाम्रो बीपी सिंहजी त्यो जोसमा नेपाल आइडलमा बजाएको त्यो झल्को लागिराख्या होला। चट्ट चस्मा आँखामा छ, खाइ लाग्दो ज्यान छ, जताततै मायालुको बीपीपट्टि ध्यान छ। यता विकास उता छन् बीपी, बिचमा मैले गर्नु र के ढिपी। हेर्नुहोस् न यस्तो छ। मलाई उहाँको दाजुलाई देखिराखेको छु, दाजुसँग पनि केही कुरा सोधौँ सोधौँ बोलाउँ बोलाउँ जस्तो लागिराखेको छ। सायद जिन्दगीमा यस्तो मिलेको परिवार सबैको होस् म कामना गर्छु। हाम्रो समाज यही छ, एउटालाई एउटाले विश्वास नगर्ने, अर्कालाई अर्काले विश्वास नगर्ने। तर कोही कोही परिवार यस्ता लोभै लाग्दछन्, सबै दाजुभाइ घर परिवार मिलेको देख्दा मलाई त्यही सृष्टिको स्वर्ग लाग्छ। छातीमा छ चट्ट चस्मा, जुगा मेरै जस्तो भन्नु पर्यो ठुल दाजुलाई लागेको छ कस्तो। शालिग्राम दाजु कस्तो लागिराखेको छ?
मेरो तारिफ तपाईँले गर्नुभयो, तपाईँको तारिफ संसारले गरिरहेछ होइन। तपाईँ त कलियुगको कृष्ण नै वास्तवमा हुनुहुन्छ। मलाई साह्रै नै यो कार्यक्रममा आउने रहर पनि थियो, तपाईँसँग प्रत्यक्ष भेट्ने ठुलो इच्छा थियो। आज मलाई भगवान्ले पुरा गरिदिनु, म साह्रै नै खुसी छु। तपाईँलाई धेरै धेरै धन्यवाद छ र इन्द्रेणी कार्यक्रमलाई धेरै धेरै धन्यवाद छ।
तपाईँले गीत पनि गाउनुहुन्छ भन्ने सुनेको छु मैले, हो?
म गीत सुन्छु, राम्रो श्रोता हो म।
अहिले गायकभन्दा श्रोताहरू अझ बढी खप्पी हुनुहुन्छ, निर्णायक हुनुहुन्छ होइन? आहा, यो ठाउँमा यस्तो हुनुपर्ने, त्यो ठाउँमा त्यस्तो हुनुपर्ने भन्नुहुन्छ। एउटा केही प्रस्तुति देऊ न।
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। भरे फेरि एकान्तमा रुनु त केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
जोरदार ताली। अब मेरो अनुरोधमा एउटा गीत, ऊ हारेर गई या जितेर गई।
धन्यवाद सबैलाई, धन्यवाद।
भाइ यत्रो देशको यति विशिष्ट गायक हुनुभएको छ, तपाईँलाई के लाग्छ आज सँगै छौँ, केही केही पुराना तखताका कुराहरू केही छन् खोतल्नु पर्ने?
त्यस्तो खोतल्नुपर्ने कुरा त खास केही छैन, तर मनमा त पक्कै आइहाल्छ होइन।
कस्तो लाग्छ आफ्नो भाइ आज
अहिलेको अवस्थामा बिस्तारै उमेर बढ्दै गएपछि तपाईँको वर्तमान अवस्थाभन्दा पनि विगतका कुराहरू, बालपनका कुराहरू, बच्चाको अवस्थाहरू विशेष गरेर याद आउने गर्दो रहेछ मेरो अनुभवमा। एक्लै भएको अवस्था जस्तो महसुस गरेको बेलामा पक्कै पनि बालपन सम्झ्यो भने अलिकति राहत महसुस हुन्छ मान्छेलाई। सबैको अनुहारमा जहाँसम्म लाग्छ मलाई पनि त्यो दिनहरू सम्झ्यो भने अलिकति खुसी लाग्छ, रमाइलो लाग्छ त्यो क्षणहरू सम्झ्दाखेरिमा।
राजले यो प्रगति गरिराख्नु भएको छ, तपाईँलाई कस्तो लाग्छ?
त्यो त अवश्य खुसी लाग्छ सर, खुसी नलाग्ने त कुरै छैन, यसमा सवालै छैन। यसको पछाडि तपाईँको विशेष हात उसकै छ, उसको मेहनतले नै ऊ यहाँसम्म आएको, मेरो त सानो सपोर्ट मात्रै होला जहाँसम्म लाग्छ मलाई होइन। तर आफू बन्नको लागि आफैले मेहनत गर्नुपर्छ, आफ्नो भित्रदेखि नै आउनुपर्छ, म के बन्ने हो भन्ने लक्ष्य आफैले लिनुपर्छ, पक्कै पनि सक्सेस।
राजजीले गाएको सबैभन्दा मनपर्ने गीत तपाईँको कुन हो? जस्तै गायकभरिमा त नारायण गोपाल तपाईँलाई मन पर्यो, मैले बुझिसकेँ।
वास्तवमा राज सिग्देल कस्तो गायक भन्ने कुरो संसारले चिनिसकेको छ, कस्तो खालको गायक हो। मेरो भाइको गीत तपाईँको सुन्ने बेला भनेको साँझ परेपछि, सुत्ने बेलामा, विशेष गरेर मोबाइल तपाईँको सिरानीमा राखेर गीत बजाएर सुत्नु भने तपाईँ आनन्दसँग निदाउनुहुन्छ 8 घन्टा है। मैले महसुस गरेको कुरा। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दे बस्न दिलमा, हिजो निम्ता दे बस्न दिलमा, आज काडे तारेले बारेर गई। ओ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई, नतिजा आफैतिर पारेर गई।
जोरदार ताली।
धन्यवाद सबैलाई, धन्यवाद।
आमाको स्वर त्यस्तै मिठो, दाईको त्यस्तै मिठो, त्यही भएर त विश्व चर्चित भयो यो राज ठिटो भन्नुभयो होला कैयौँ होइन। र मलाई धेरै खुसी लागेको छ। यतिखेर उहाँको पिताजीलाई मैले मिस गरिराखेको छु। दिदीहरू हुनुहुन्छ तीर्थकुमारी ढकाल र लक्ष्मी बस्याल, उहाँहरूलाई पनि मैले सम्झाएको छु र उहाँका बाल सखा विद्यालयका गोपाल रेग्मी सरदेखि सबैलाई मैले मिस गरिराखेको छु। नागेन्द्रजी, यहाँलाई म स्वागत गरेँ।
धन्यवाद है,
तपाईँ इन्द्रेणी त हेर्नुहुन्छ कहिलेकाहीँ?
धेरै हेर्छु,
आज राज सिग्देलको साथमा तपाईँ हुनुहुन्छ, तपाईँको साथमा हामी सबै छौँ। के भन्नुहुन्छ संसारभरिका दर्शकलाई?
एकदमै आनन्द आयो कि इन्द्रेणी सायद नहेर्नु हुने कोही पनि हुनुहुन्न। मैले त पहिलोचोटि बजाउने अवसर पाएँ। राज सिग्देल ज्यूसँग हाम्रो लामो सहकार्य छ, 15 वर्षभन्दा पुरानो। धेरै धेरै धन्यवाद राजज्यूलाई, इन्द्रेणी परिवारलाई, कृष्ण दाईलाई। अघि पनि भनिसक्नुभयो, मैले बाँसुरी बजाउने, तपाईँको नाम कृष्ण भन्।
अरू कलाकार र राजमा के फरक पाउनुहुन्छ तपाईँ?
सबैको आफ्नै विशेषता हुन्छ भनौँ न, फाल्टै उहाँको शैली जुन स्थापित छ त्यो बारे मैले भन्दा धेरै दर्शक श्रोताहरूले आनन्द लिनुहुनेछ भन्ने मलाई लाग्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। विकासजी, के भन्नुहुन्छ आज राज सिग्देलको साथमा तपाईँ हुनुहुन्छ?
राज एउटा असल कलाकार हो। उसँग धेरै पनि भयो काम गरेको। अब हामी प्रायः प्रोग्राममा सँगै हुन्छौँ। आर्टिस्टमा हुनुपर्ने गुण मैले राजमा अक्सर देख्ने गर्छु।
बिपी भाइ, तपाईँ पक्का मेरो भाइ हो उमेरले, तर बजाइले मेरो ठुल्दाई।
दाइ नमस्ते।
कस्तो लागिराखेको छ?
दाइ म एकदम खुसी छु यहाँ आउनु पाउँदा। उहाँसँग सिक्ने कुराहरू सधैँ भइरहन्छ, प्र्याक्टिस गरिन्छ हामीसँगै होइन, अनि उहाँबाट धेरै कुरो सिक्न पाउँछु, अझै सिक्दै जानेछु जस्तो लाग्छ मलाई।
तपाईँले इन्द्रेणी हेर्नुहुन्छ कहिलेकाहीँ?
म त फ्यान हो इन्द्रेणीको, स्पेसली हजुरको। यति राम्रो काम गर्नुहुन्छ हजुर, भगवान्ले सधैँ पशुपतिनाथले हजुरलाई अझै शक्ति उन्नति प्रदान गरून् जस्तो लाग्छ है। जय भोलेनाथ।
आज राज सिग्देल विशेष, राज सिग्देललाई सदा सदा साथ दिने सबै उहाँका कोर टिमलाई मैले हृदयदेखि सम्मान गरेँ। जाँदा जाँदै अब कुन गीत सुनाउँ राजी?
केही गीतहरू लिस्टमा छन् अलिअलि, यो यो गाउन सकिन्छ भन्ने सम्भावित गीतहरू। यहाँले भने जस्तै कपिराइटको प्रब्लम हुनसक्छ।
यो कपिराइट भनेको के हो? यसरी लाइभमा पनि कपिराइट लाग्छ, उसको गीत उसैले गाउँदा पनि कपिराइट लाग्छ। यसलाई तपाईँले कसरी लिनुहुन्छ? एउटा कलाकारको वृत्ति विकासको लागि, एउटा फेरि प्रचार प्रसारको लागि यसले के राम्रो गरिराखेको छ?
होइन, अब कपिराइट भनेको कसैको अधिकारलाई कपी गर्न पाइने कि नपाइने भन्ने कुरा हो होइन। यो सिधा शब्दको अर्थ चाहिँ अरूको गीत यसरी गाएर हिँड्न हुन्न भन्ने कुरा संसारैभरि एकचोटि सबै स्रष्टाहरू सबै सर्जकहरू एकदमै यो कुरामा यसरी गाउनु रङ हो भनेर बुझ्नु भएको थियो।
हजुर,
तर अहिले आज आएर के भएछ भने पुराना कलाकारहरूलाई नयाँ ताजा बनाएर रिप्रेजेन्ट गर्ने माध्यम हो भन्ने पनि बुझिएको छ होइन। कपिराइट मेरो विचारमा मलाई लाग्दाखेरि म भोलि 80 वर्षको भएँ भने मेरा गीतहरू यङ मेनहरूले यङ ब्लडहरूले रिफ्रेस गरेर ताजा बनाएर गाउँदै हिँड्नुहोस् भन्ने मेरो ठुलो आशा छ। गाउँदै हिँडे पनि हुन्छ होइन, तर त्यो कुरा सिस्टममा हुनुपर्छ अलिकति। हाम्रो यहाँ किन कपिराइटको प्रब्लम भइरहेछ भने थोरै सिस्टममा छैन। कति गऱ्यो भने कपिराइट भन्ने, कति कस्तो गाउँदाखेरि स्रष्टा पनि बाँच्छन्, कति कपिराइट गरेर कसरी प्रयोग गर्यो भने दुवै पक्ष बाँच्न सकिन्छ भन्ने कुराको अलिकति तालमेल मिलिरहेको छैन। आजकल यहीँ सँगै भारतमा, अब भारतको कुरा किन आइरहन्छ भने हाम्रो लिपि मिल्छ, संस्कार मिल्छ, हामी हिन्दी गीत सुन्छौँ, सँगै चाइना पनि छ, चाइना गीत हामी सुन्दैनौँ होइन। चाइनिज गीत कति हिट भयो होला, चाइना को को गाएको छैन हामीलाई थाहा पनि छैन होइन। इन्डियामा को को गाएको सबै थाहा हुन्छ नि हामीलाई, किनभने हाम्रो संस्कार मिल्छ, लिपि मिल्छ, नजिकै छ। हामीले हिन्दी गीतै सुन्यौँ भने पनि कति पुराना गीतहरूलाई रिमेक गरेर गाइरहनु भएको छ उहाँहरूले, तर अलिकति ढङ्ग पुर्याएर गाउनु भएको छ।
अब हामी एउटा अन्तिम गीत सुन्दैछौँ, कुन गीत सुनौँ?
हेर्दै हुनुहुन्छ भने जुन च्यानलबाट यो गीत गएको छ प्लिज कपिराइट नहानिदिनु होला इन्द्रेणीलाई यो गीत चाहिँ। बरु तपाईँहरूको अफिसमा आउनुपर्ने, हामी हामीलाई सँगै आउँला होइन सर चिया खान।
हजुर,
हे बल्ल बल्ल भेट भएको दिन, बल्ल बल्ल भेट भएको दिन, बोल्दा पनि बोल्दैनौ किन, माया बैगुनी नभई नहुने, माया बैगुनी नभई नहुने। हे माया लाउँदा तिमीको तिर्सना, माया लाउँदा तिमीको तिर्सना, मैले पनि सकिन बिर्सन, माया बैगुनी नभई नहुने, माया बैगुनी नभई नहुने। हे फुलै फुल्यो बनैको ऐसेलु, फुलै फुल्यो बनैको ऐसेलु, आउँदो रहेछ एकचोटि बैसालु, माया बैगुनी हे नभई नहुने, माया बैगुनी नभई नहुने। हे वनको चरी कराउँछे कुर्लेर, वनको चरी कराउँछे कुर्लेर, खरे बाढी आउँछ उर्लेर, बैगुनी नभई नहुने, माया बैगुनी नभई नहुने। हे गयौ तिमी तर्केर तर्केर, गयौ तिमी तर्केर तर्केर, म पनि आउँदिन फर्केर, माया बैगुनी नभई नहुने, माया बैगुनी नभई नहुने। हे पानी मुनि घुमाउने साँचो, पानी मुनि घुमाउने साँचो, बैगुनीलाई बोलाउन के खाँचो, माया बैगुनी हे नभई नहुने, माया बैगुनी नभई नहुने, माया बैगुनी नभई नहुने, माया बैगुनी नभई नहुने, माया बैगुनी नभई नहुने। Thank you.
जोरदार ताली। उदित नारायण झाले गाउनुभएको यो निकै मिठो गीत अहिले भने राज सिग्देलको आवाजबाट। धेरै धेरै धन्यवाद छ राज सिग्देललाई। तपाईँ कस्तो मान्छे हो?
म कस्तो रहेछु भनेर खोजिरहेको छु क्या आजभोलि मैले आफैले आफैलाई, म कस्तो हो, म कस्तो हुनुपर्ने हो, यो संसार कस्तो हो, मलाई के हुँदाखेरि कुरा नमिलिरहेको हो, के हुँदाखेरि जिन्दगी सजिलो हुने हो, होइन। तर आजभोलि चाहिँ अलिकति बढी अन्तर्मुखी हुन चाहिँ मन लाग्छ पहिलाभन्दा। पहिला एउटा समय थियो सबैसँग दोस्ती हुन्थ्यो, सबै सर्कलमा गएर त्यहाँ मिसिहाल्न मन लाग्थ्यो। एउटा भत्ताभुङ्ग टाइपको भौतारी खालको जिन्दगी हुन्छ नि, एउटा यहाँ पनि उहाँ पनि उता पनि यता पनि। आजभोलि अलिकति गम्भीर हुन मन लाग्छ, जनसम्पर्क अलिकति कम गरिरहेको छु, किनभने अलिकति गायकीको हिसाबले गायक भएर चिन्दै पनि गयो, जनसम्पर्क बढ्दै पनि गयो, धेरैसँग अपडेट भएपछि अलिकति सिर्जनामा समस्या हुन्छ। अनि थोरै साथीहरू हुनुहुन्छ काठमाडौँमा, हितैषी मित्रै हुनुहुन्न, ऊ बुटोलबाट डियर आउनु भएको छ मिल्ने साथी भनेर, होइन। अनि पासा हुनुहुन्छ, पासा चाहिँ काठमाडौँ हुनुहुन्छ। मेरो मिल्ने साथीहरू उहाँहरू दुईजनै हो। 6 महिना 3 महिना 8 महिनामा काठमाडौँ आउनुहुन्छ, साथीसँग बसे जस्तो हुन्छ। अनि पासा र म भेट्न पनि प्रायः डियर नै आउनुपर्छ उतैबाट, होइन। अलिकति शान्त एक्लै बस्न मन लाग्छ आजकल अलि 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 बढी। सायद यो मैले भने यो उमेर पनि होला कि अवस्था पनि आउँदै गयो नि त, अलिकति गम्भीर हुने। म जुनै प्रोग्राममा गए पनि जहाँ गए पनि आदरणीय गुरु चण्डीप्रसाद काफ्ले गुरु मसँगै हुनुहुन्छ। गुरुले थोरै संस्कार सिकाइदिनु भएको थियो र म कमसेकम गायक छु भनेर चिनिन पाएको छु। गुरुको संस्कार नपाएको थिएँ भने म पनि आज कतै विदेश गएर केही काम गरेर हुन्थेँ कि, होइन। गुरु एल्बम आउँदाखेरिदेखि नै, त्योभन्दा अगाडिका दिनदेखि नै हाम्रो बुवा 49 सालदेखि हुनु भएन। हामीले बुवा नभएपछि दाइलाई नै बुवाको रूपमा मानेर हामीले दाइकै मार्गदर्शनमा अगाडि बढिरहेछौँ। दाइसँगै हाम्रो काइँले बुवाको छोरा रोहन भाइ, मनिष भन्छौँ हामी, मनिष भाइ हङकङ छ, अङ्कल आन्टी पनि हङकङै हुनुहुन्छ, उसको सबै परिवार उतै हो। भाइले चाहिँ मलाई पहिलेदेखि नै एज अ दाई, एज अ साथी, होइन, भाइले गुरु एल्बम निकाल्दाखेरिदेखि नै, त्योभन्दा अगाडिदेखि नै आफ्नो साइडबाट एकदमै प्रोत्साहन गर्छ, मलाई सपोर्ट गर्छ, अर्थको हिसाबले, एउटा भावनाको हिसाबले, एज अ मलाई के गर्दा सजिलो हुन्छ, दाइलाई अलिकति प्रमोट गर्न सकिन्छ कि, दाइलाई उठाउन सकिन्छ कि भनेर एकदमै सपोर्ट गर्छ भाइले सधैँ।
हङकङमा हुनुहुन्छ उहाँ।
भाइ हङकङमा छ, भाइलाई सम्झिन चाहन्छु। र आज यो प्रोग्राममा ठुली आमा एकदमै आउनु रहर गर्नुभएको थियो। चारवटा छोरा हुन्थ्यो ठुली आमाको, चारैजना दाईहरू हुनुहुन्न हामीमाझ, कसैको एक्सिडेन्ट भयो, कसै माओवादीको केसमा पर्नुभयो, अनि ठुलबाबा पनि हुनुहुन्न, ठुली आमा साँच्चै एक्लै हुनुहुन्छ। अनि ठुली आमालाई बोलाउने इच्छा हो यहाँ, ठुली आमाको अलिकति खुट्टाको प्रब्लम भएर ठुली आउनु पाउनु भएन। ठुली आमालाई पनि एकदम सम्झिन चाहन्छु। ठुली आमालाई कुनै दिन मिल्यो भने यहाँ अन्य प्रोग्राममा म ठुली आमालाई तपाईँलाई भनेर प्रेजेन्ट गराउँछु। र आमाको बहिनीहरू नै आउनु खोज्नु भएको थियो, सानीमाहरू नै आउनु पाउनु भएन, सानीमाहरूलाई पनि फेरि कुनै मौका मिल्ला हजुर आउँला, त्यही भन्न चाहन्छु।
दर्शक कति व्यवहारिक, कति भावनात्मक वास्तवमा राज सिग्देल हेर्नुहोस् त, सबैको माया त्यत्तिकै छ। राज सिग्देललाई हेर्नुभएका सबैले कमेन्ट लेख्नुहोला, लाइक अनि इन्द्रेणीलाई सब्सक्राइब गर्ने गरिदिनु होला। र इन्द्रेणी विश्वव्यापी हुनु भनेको सम्पूर्ण नेपालीहरूका सुख दुःखका कुरा पुग्नु एउटा परिवार हो, एउटा ठुलो बृहत्तर कबिला हो इन्द्रेणी। अन्त्यमा जाँदा जाँदै केही मैले सोध्न बिर्सिएको, तपाईँले भन्न बिर्सिएको कुरा त्यस्तो केही थियो कि?
यो कार्यक्रमलाई जसले हामीलाई जोड्नुभयो, विशेष हामीलाई अमेरिकाबाट अघि भनिसकेँ, गोपाल सरले सबै कुरा लिड गर्नुभएको छ। गोपाल सरको नेतृत्वमा ओमकार परिवारले हामीलाई यहाँ जोडेको हो र गोपाल सर लगायत ओमकार परिवार र नाम डिटेल्स मैले यहाँलाई अलिकति पठाएको छु अघि नै।
इन्द्रेणीलाई यो ठाउँमा पुर्याउने नेपाली मूलका भुटानीले नै हो सबभन्दा पहिला त। यति माया गर्नुहुन्छ, अहिले पो सबै सबै जोडिनु भयो। म त्यो गुण कहिल्यै तिर्न पनि सक्दिनँ। त्यसकारण गोपाल सर र उहाँको सिङ्गो समुदायलाई म हृदयदेखि स्यालुट गर्दछु। यसका अध्यक्ष जीवन प्रधान, महासचिव प्रहलाद मिश्र लगायतको सबै सबै टिमलाई धेरै धेरै धन्यवाद दिन्छौँ। यो ओमकार परिवार पेन्सिल्भेनिया पिट्सबर्ग अमेरिकाबाट सहयोगका साथमा राज सिग्देललाई इन्द्रेणीमा जानु भनेर पठाउनु भएको छ।
गोपाल सर लगायत ओमकार परिवारले एकमुष्ट 6 लाख रुपियाँ आएको छ, त्यसमा केही रकम इन्द्रेणीको लागि भनेर आएको छ र केही रकम अन्य दुखी गरिबको लागि भनेर आएको छ। म डिटेल्स मगाएर सरलाई पठाउँछु।
रु 6 लाख रुपियाँ ओमकार परिवार अमेरिका पेन्सिल्भेनिया पिट्सबर्गबाट जीवन प्रधान, गोपाल रेग्मी, प्रहलाद मिश्रज्यू लगायतको 45 जनाको टिमले 6 लाख दिनुभएको छ। उहाँलाई जोरदार ताली।
हामीले 6 लाख रुपियाँको चेकबाट अलिकति टेक्निकली अलिकति प्राविधिक खर्चमा थोरै रकम कटाएको छौँ। केही वाद्यवादक साथीहरू र हाम्रो टिम यहाँ स्पेसल साउन्डको लागि साथीहरू ल्याएको थियौँ, त्यसमा लगभग 25,000 रुपियाँ कटाएर 5,75,000 रुपियाँको चेक यहाँलाई हस्तान्तरण गरेका छौँ। एकचोटि फेरि पनि ओमकार परिवार सम्पूर्ण परिवारका सदस्यहरू र स्पेसल गोपाल सर र स्पेसल कृष्ण सर लगायत इन्द्रेणीलाई धेरै धन्यवाद। Thank you, नमस्ते, thank you.
आमा बेलकुमारी सिग्देलले स्वर्गीय श्रीमान नारायण प्रसाद सिग्देल र आफ्नो नातिलाई राम्रो होस् भनेर रु 5005 दिनुभएको छ। दुखी गरिबको लागि भन्नुभएको छ, उहाँलाई जोरदार तालीसहित सम्मान गरौँ। दाजु शालिग्राम सिग्देल हाम्रो साथमा हुनुहुन्छ, उहाँको आवाज पनि त्यस्तै मिठो रहेछ। धेरै धेरै धन्यवाद।
हाम्रो एउटा सानो सहकारी संस्था छ गङ्गबु काठमाडौँमा, त्यसको अफिस छ। हामी त्यहाँ 14 वर्षदेखि आबद्ध छौँ। त्यसमा हामी कृष्ण ढकाल सर, अङ्कित सर लगायतका हामी 10 जनाको टिम छ। त्यसको कर्तव्यहरूमध्ये एउटा सामाजिक दायित्व पनि पर्छ। त्यस सामाजिक दायित्व अन्तर्गत कृष्ण सरको तेस्रो आँखाले जहाँ उपयुक्त देख्नुहुन्छ त्यो ठाउँमा यसलाई उपलब्ध गराइदिनु होला भन्दै यो 5100 रुपियाँ उहाँलाई म अपेक्षा बचत तथा ऋण सहकारी संस्थाको नामबाट उहाँलाई म हस्तान्तरण गर्न चाहन्छु।
समाजसेवी नन्दा सिंहको बालगृहको लागि पछिल्लो पटक इन्द्रेणी मार्फत प्राप्त भएको रकम 1,40,600 रुपियाँ हस्तान्तरण गर्दैछौँ र पटक पटक यस्ता विभिन्न व्यक्तिहरूलाई इन्द्रेणी मार्फत सहयोग पठाउनुहुन्छ। जसले पठाउँछ त्यसको नामेरोल एक एक गरेर हामी प्रत्येक कार्यक्रममा प्रसारण गरेर दिन्छौँ। यही हो इन्द्रेणीको मानव तीर्थस्थल भनेको। रूपन्देही तिलोत्तमा 1मा बसोबास गर्ने छोराहरू राजु शाही, ओम शाही, छोरीहरू सुनिता खाँड, मिठु मल्ल, नातिनी एलिसा शाही रूपन्देही हाल युकेबाट स्वर्गीय पितृहरूको सम्झनामा अन्य पीडितको लागि पठाउँदा 5000 नन्दा सिंहलाई पठाउनु भएको थियो। जोरदार ताली। यसै गरी दमन्त आचार्यले स्वर्गीय भाइ प्रकाश सुवेदीको सम्झनामा 12,100 पठाउनु भएकोमा 1000 गौशालाको लागि, 11,100 नन्दा सिंहको लागि भन्नुभएको थियो। उहाँलाई पनि जोरदार ताली। चन्द्रकला दाहाल र सोमनाथ भट्टराई, दामोदर र दुर्गा निरौला, दिल्ली र पवित्रा दाहाल, रामा र रितु दवाडी, टेकनाथ र मनमाया नेपाल सबै मिलेर अस्ट्रेलियाको एडिलेटबाट 23,000 पठाउनु भएकोमा 5,000 इन्द्रेणीको लागि राखेर 15,000 दुखी पीडितको लागि र 10,000 नन्दा सिंहको लागि भन्नुभएको छ। उहाँलाई पनि जोरदार ताली। टिकाराम दाहाल, श्रीमती टेकु दाहाल, भुटान चिराग, सल्लेरी गाउँ, नेपाल, गोलधाप क्याम्प सेक्टर A3मा 18 वर्ष बसी हाल अमेरिकाको मिनेसोटाबाट स्वर्गीय पितृहरू पिता श्री कृष्ण दाहाल, माता पछाला दाहाल, साथै छोरी अजुद्ध दाहाल र टिका दाहालका ससुरा नयानन्द तिवारी र सासू वसुन्धरा तिवारी लगायत सम्पूर्ण पितृहरूको सम्झनामा $300 35,411 पठाउनु भएकोमा गौशाला, वृद्धाश्रम, पीडितलाई लगायत पठाउँदा 3,000 बाल आश्रमको लागि भन्नुभएकोले हामीले नन्दा सिंहको लागि छुट्याएका थियौँ। जोरदार ताली। अम्बिका पराजुली र छविलाल पराजुली सपरिवारले काठमाडौँको वनस्थलीबाट छोरा बुहारी लगायत सपरिवार मिलेर काठमाडौँ वनस्थलीबाट सम्पूर्ण स्वर्गीय पितृहरूको सम्झनामा 5,000 नन्दा सिंहको लागि भन्नुभएको थियो। उहाँलाई जोरदार ताली। बासु चौलगाई, श्रीमती बिन्दा चौलगाई, भक्तपुर बिरुवाबाट छोरा बुहारी लगायत सपरिवार मिलेर गौशाला दुखी पीडितको लागि पठाउँदा 5,000 नन्दा सिंहको लागि भन्नुभएको थियो। जोरदार ताली।
देवीकला खत्री बागलुङबाट स्टुडियो निर्माण र गौशालाको लागि पठाउँदा 5000 नन्दा सिंहको लागि भन्नुभएको थियो। जोरदार ताली। अमेरिकाको भर्जिनियामा बस्ने मिलन सेढाईले छोरी प्रगति खरेल र छोरा परिवेश खरेलको जन्मदिनको अवसरमा साथै बुबा जयनारायण सेढाई र आमा पार्वती सेढाईको स्वर्गीय पितृहरूको सम्झनामा गौशाला अन्य पीडितलाई पठाउँदा 3000 नन्दा सिंहको लागि पठाउनु भएको थियो। जोरदार ताली। एममाया रोक्का मगर म्याग्दी बरन्जाबाट सम्पूर्ण पितृहरूको सम्झनामा स्टुडियो निर्माण वीराश्रम लगायतलाई पठाउँदा 10,000 नन्दा सिंहको लागि पठाउनु भएको थियो। उहाँलाई पनि जोरदार तालीसहित धन्यवाद दिन्छ। गणेशबहादुर सुवेदी दोलखा सैलुङबाट गौशाला कल्पना दाहाल लगायतलाई पठाउँदा 2000 नन्दा सिंहको लागि पठाउनु भएको थियो। उहाँलाई पनि जोरदार ताली दिएर सम्मान गरौँ। बमबहादुर थापा श्रीमती विष्णुमाया थापा अहिले टोखा हाल बेलायतबाट आफ्नो 50औं वर्ष वैवाहिक वर्षगाँठको अवसरमा छोरा बुहारी छोरी ज्वाइँ नाति नातिना सब परिवार मिलेर स्वर्गीय बाआमा सासु ससुरा तथा दाईको नाममा स्टुडियो निर्माण गौशाला अन्य पीडितलाई पठाउँदा 5000 नन्दा सिंहको लागि पठाउनु भएको थियो। उहाँलाई पनि जोरदार तालीसहित सम्मान गर्दछौँ। तिलक प्रसाद अधिकारी तनहुँ हाल अमेरिकाबाट छोरी लगायत आफन्तजनहरूले सम्पूर्ण पितृहरूको सम्झनामा गौशाला विभिन्न पीडित लगायतलाई पठाउँदा 5000 नन्दा सिंहलाई पठाउनु भएको थियो। जोरदार तालीसहित सम्मान गर्दछ। गङ्गाराम गिरी, उद्धवराज गिरी, छोरी लक्ष्मी गिरी, छोरा आकुर राज गिरी तथा आमा सानुमाया गिरीको तर्फबाट सम्पूर्ण पितृहरूको सम्झनामा गौशाला र अन्य पीडितलाई पठाउँदा 15,000 नन्दा सिंहलाई पठाउनु भएको थियो। उहाँलाई पनि जोरदार ताली दिएर सम्मान गरौँ। गोपीकृष्ण खड्का भक्तपुरबाट आफ्नो 77औं जन्मदिनको अवसरमा 77,000 मध्ये स्नेह काग, लक्ष्मी कार्की विभिन्न पीडितलाई पठाउँदा 5000 नन्दा सिंहलाई पठाउनु भएको थियो। उहाँलाई पनि जोरदार तालीसहित सम्मान गर्दछौँ। शान्ति कार्की र बालकुमारी कार्की हाल अमेरिकाबाट अन्य पीडित स्नेह कागलाई पठाउँदा 25,000 नन्दा सिंहको लागि पठाउनु भएको थियो। उहाँलाई पनि जोरदार तालीसहित हामी सम्मान गर्दछौँ। भुटान चिराग नेपाल बेलडाङ्गी झापा हाल अमेरिकाको पेन्सिल्भेनियाबाट जङ्गलाल गुरुङले स्वर्गीय श्रीमती पवि कुमारी गुरुङको सम्झनामा राम गुरुङ र पूर्ण गुरुङ मार्फत विभिन्न पीडित स्नेह काग स्टुडियो निर्माणलाई पठाउँदा 5000 नन्दा सिंहलाई भन्नुभएको थियो। उहाँलाई पनि जोरदार तालीसहित सम्मान गर्दछौँ। धनबहादुर खड्का छेत्री स्याङ्जा फेदीखोलाबाट गौशाला स्टुडियो निर्माण र विभिन्न पीडितलाई पठाउँदा 4500 नन्दा सिंहको लागि पठाउनु भएको थियो। उहाँलाई पनि जोरदार तालीसहित हामी सम्मान गर्दछौँ। मनश्री गुरुङ गोर्खा हाल युकेबाट 69,000 मध्ये इन्द्रेणी र पीडितको लागि पठाउँदा 10,000 नन्दा सिंहको लागि भन्नुभएको थियो। उहाँलाई पनि जोरदार तालीसहित सम्मान गर्दछौँ। मेनुका पण्डित तनहुँ हाल कपुरधारा काठमाडौँबाट आफ्नो 84औं पूजाको अवसरमा स्वर्गीय ज्वाला प्रसाद पण्डितको सम्झनामा विभिन्न पीडितलाई पठाउँदा गौशालालाई समेत पठाउँदा 5000 नन्दा सिंहलाई पठाउनु भएको थियो। उहाँलाई पनि जोरदार तालीसहित सम्मान गर्दछौँ। टिकाराम मैनाली, हरि मैनाली, कलामाया मैनाली भुटान हाल अमेरिकाबाट स्वर्गीय भवानी प्रसाद मैनालीको सम्झनामा दुखी पीडित गौशाला र स्नेह कागको लागि पठाउँदा 5000 नन्दा सिंहको लागि पठाउनु भएको थियो। उहाँलाई पनि जोरदार तालीसहित सम्मान गर्दछौँ। सुमित्रा गौतम अमेरिकाबाट स्टुडियो निर्माण गौशाला र विभिन्न पीडितको लागि पठाउँदा रु 2000 नन्दा सिंहको लागि पठाउनु भएको थियो। उहाँलाई पनि जोरदार तालीसहित सम्मान गर्दछौँ। आजका विशेष अतिथि अत्यन्तै प्रिय कलाकार राज सिग्देलको हातबाट हामी हस्तान्तरण गर्दछौँ। जसले जहाँ जहाँबाट पठाउनु भएको छ उहाँहरूलाई जोरदार तालीसहित सम्मान गर्छौँ। रु 1,40,600। के भन्नुहुन्छ नन्दा बहिनी?
सबैभन्दा पहिला त आज एकदम धेरै खुसी लागेको छ, किनकि राज सरलाई भेट्न पाउँदाखेरि होइन। म कलेज पढ्दाखेरि उहाँको गीत ऊ जितेर गई हारेर गई नसुनेसम्म मलाई निन्द्रा लाग्थेन कि, अनि म एकदम सुन्थेँ होइन। धेरै खुसी लाग्छ र सबैभन्दा पहिला त सबैजना हाम्रो शुभचिन्तकहरूलाई एकदम धेरै धेरै धन्यवाद। हजुरहरूले सपोर्ट गरेर नै आज मेरो बच्चाहरू पढ्न पाएका छन्, खान पाएका छन् होइन। र उहाँहरूलाई खुसीको कुरा के सुनाउँछु भने मान्छे दुःख मात्रै सुनाउँछन्, म आज खुसीको कुरा पनि सुनाउँछु। गोल्डन गार्डन इन्टरनेसनलमा सुकेधारामा पढ्छन् मेरो बच्चाहरू बोर्डिङमा, र मेरो बच्चाहरू थर्ड कोही पनि भएको छैनन्, सबै फर्स्ट सेकेन्ड भएको छन् मेरो बच्चाहरू होइन। उहाँ गएर बुझ्न पनि सक्नुहुन्छ हजुरहरूले, सबै फर्स्ट सेकेन्ड भएको छन्, थर्ड कोही पनि भएको छैनन्। त्यो कारणले हजुरहरूले गर्दाखेरि आज मेरो बच्चाहरू फर्स्ट सेकेन्ड भएका छन्। हजुरहरू नै यो समाजसेवी, एकदम धेरै धेरै धन्यवाद। धेरै लामो पछि आएँ म इन्द्रेणी, अनि आज धेरै एकदम धेरै खुसी लागिरहेको छ। धन्यवाद दाइ।
नाम के हो?
कमला सन्ज्याल साई, जुम्ला पहिला, अहिले चाहिँ सुर्खेत।
के भएको?
उहाँ गाडी स्ट्यान्ड भएको अनि उहाँको मुद्दा चलिरहेको छ, 2 इयर्स 2 वर्ष जति भयो उहाँको। अनि अहिले मुद्दा पनि फाइनल छ, अब हस्पिटलको 12 लाख रुपियाँ पनि तिर्नु छ। अनि त्यो भएर अलि उहाँ बोल्न सक्नु हुँदैन, अनि वान साइड चाहिँ प्यारालाइज भइरहेको, पुरै सर्जरी गर्नु भने अर्को अब नक्कली हाल्ने भन्ने।
तपाईँको नाम के हो?
मेरो नाम जीवराज साई,
उहाँलाई के भन्नुहुन्छ?
भाउजू हुनुहुन्छ मेरो।
उहाँको श्रीमान खै?
उहाँको श्रीमान इन्डियामा हुनुहुन्छ, बम्बईमा हुनुहुन्छ।
हेर्नुहोस् त कस्तो बिचल्ली परेको मान्छे आउँछन् इन्द्रेणीमा। वास्तवमा इन्द्रेणी मानव तीर्थस्थल हामीले त्यसै भनेका छैनौँ। कसले गर्छ उहाँको रेखदेख?
उहाँको रेखदेख मेरो मम्मी हुनुहुन्छ, बहिनी छ।
कहिले ल्याउनु भएको काठमाडौँ?
मैले 5 दिन भयो आज यो अदालतको केस टावामा चेक गर्ने, चेक गराउन चाहियो भनेर भनेको थियो। मैले चाहिँ म बिरामी ल्याउन सक्दैन, अलिक गाह्रो छ, मलाई सुर्खेत प्रदेशको हस्पिटलको सरकारी हस्पिटलकोमा रिफर गरिदिनु भनेको थिएँ मैले अदालतबाट है।
अदालतमा किन भन्नुहोस् त?
एक्सिडेन्ट केस हो, अदालतमा गएको छ नि त। अब अदालतबाट घाउ जाँचको लागि चेक फर्म भनेको थियो यतिखेर हालको लागि। त्यो भएर अब मैले जुम्ला त ल्याउन गाह्रो हुन्छ, अब प्लेन अब गाडी अब यस्तो गाडीमा अलिक गाह्रो हुन्छ भनेर मैले अदालतसँग रिक्वेस्ट गरेको थिएँ। मैले एउटा पेपर समेत पनि हालेको थिएँ है। म पनि अब 7-8 वर्ष विदेश बसेको, मैले पनि भोगेको छु होइन दुःख पीडा, तर त्यही पनि अब अङ्गभङ्ग जस्तो केस जहाँसम्म लाग्छ मलाई अलिक छिटै नै हुन्छ जस्तो लाग्थ्यो है। तर वास्तविक अब ठाउँमा भइएन भनेपछि सरकार यो भनौँ न नियम कानुन पनि खासै लागु चाहिँ तल मान्छेहरूलाई चाहिँ नहुने रहेछ भन्ने मलाई एउटा मौसम भयो क्या सर।
दर्शकवृन्द, विभिन्न खालका घटनाहरू यहाँ आइलाग्छन्। यो रु 30,000 हेर्नुहोस् त, तपाईँहरूले ल्याएर बुझाउनुहुन्छ, मैले अनि विभिन्न ठाउँमा बुझाइदिन्छु। त्यसकारण मभन्दा दिनी दानी महानुभाव सबैभन्दा ठुला हुनुहुन्छ भन्ने लाग्छ। नाम के हो दिदी?
मेरो डम्बर कुमारी बसेल, रामेछाप।
घर कहाँ हो? के भएको हो?
स्तनको अब यो क्यान्सर भएर यो फ्यालियो, अनि अहिले पनि जचाउन आइरहनुपर्छ। अर्कोपट्टि पनि फेरि डल्लो आएको जस्तो भने, अनि आज आएको 20-22 दिन जति भयो। अनि अहिले चाहिँ बुढा घर जानुभयो, अनि छोरी आउनुभयो थियो, छोरी ज्वरो आएर सुतिछ। अनि म दिउँसो आएको हस्पिटल, अनि यता यतै आएको हजुर।
कहाँ बस्नुहुन्छ?
जहाँ डाक्टर देखाएर घर जानु भने, अनि दबाई सबाई किनेर, अनि म त रामेछापबाट।
तपाईँको एउटा स्तन फालिसकेका छ,
अर्कोपट्टि नि फेरि गाँठो आएको छ, जचाइरहनुपर्छ भन्नुहुन्छ। अनिखेर।
हेर्नुहोस् त, उहाँको स्तन क्यान्सर पहिला पनि आउनुभएको रहेछ। हामीले 9,000 त कम्तीमा लकडाउनमा दिएर पठाएर रहेछौँ। रु 20,000 छ है।
दिदी तपाईँलाई एकदम छिटो निको होस्।
नमस्कार, नाम के हो?
मेरो रणबहादुर कामी, बेलाखा नगरपालिका उदयपुर 9। मलाई राम भनेर पनि चिन्छन्, राम मिस्त्री भनेर चिन्छन्। काठको मिस्त्री गर्थेँ। मेरो चाहिँ लडेर सानो यो अगाडि चोट लागेको थियो, ढुङ्गाले काटेको थियो। त्यो ढुङ्गाले काटेपछि दबाई गर्दा गर्दै पनि मेरो ट्युमर भयो। अहिले लगभग असोजदेखि म यहीँ बसेर उपचार गराइरहेको छु। लास्टमा मेरो खुट्टो काट्नै पर्यो। अब आज लगभग 6 गते 2 महिना भएर यति आयो अपरेसन गरेको। अब चाहिँ सर्दैन भने जस्तो गर्नुभएको छ।
पहिला आउनुभएको थियो इन्द्रेणीमा?
म पहिला आएको थिइनँ। इन्द्रेणी कार्यक्रम चाहिँ धेरै हेरिरहेको थिएँ, तर मैले धेरैचोटि कोसिस गरेँ होइन, अब सम्पर्क हुनलाई आफू पनि अशक्त, झनै गाह्रो, अब हस्पिटलै बस्नु पऱ्यो। अहिले पनि अब हिजो होइन अस्तिको दिन हस्पिटलै गएर आएको, आज पनि त्यो भाइलाई रिपोर्ट लिन पठाएको छु। अब यो साइडमा लडेर ढुङ्गाले चोट लागेको, पहिले धेरै गहिरो पनि थिएन, थोरै थियो, त्यो घाउ पनि निको भयो होइन।
के भयो भने यस्तो हुँदो रहेछ?
तर मेरो लगभग 25 वर्ष अगाडि तल खुट्टो काटेको थिएँ बोसिलाले मैले काम सिक्दाखेरि, न त त्यसको फल भयो अहिले देखा पर्यो होइन, न त अब यसको लास्टमा ट्युमर भयो।
रु 20,000 छ है त रणबहादुरजी।
दुःख हुनु भइसक्यो दाइ, गाह्रो भइसक्यो तपाईँलाई शारीरिक रूपमा, अब दाइलाई सजिलो होस्।
के छ? नमस्कार, नाम के हो?
नमस्कार, मेरो राजकुमार रसाइली, मेरो प्यारालाइस भएको,
अनि के भएको भाइ? अनि यहाँ कहाँ बस्नुहुन्छ?
यहाँ बुद्धनगर।
कसले भन्यो यहाँ आउनको लागि? कसरी थाहा पाउनुभयो?
इन्द्रेणीमा चाहिँ अलिकति राहत बाँड्नुहुन्छ भनेर यसो औषधि खानको लागि यसो।
तपाईँ को को हुनुहुन्छ यहाँ?
बुढी, छोरा छोरी, बाउ आमा सबै छन्।
अनि खै त अरू यहाँ कसले लिएर आएछ? तपाईँ त यहीँ काम गर्ने होइन र?
हजुर सर, अस्ति हेमा दिदीले हल्का कुरा गरिदिनु भएको थियो, यस्तो थियो भनेर, अनि हजुरहरूलाई चाहिँ मैले कुरा राखेको थिइनँ, बिस्तारै आउने भनेर। समस्या छ घरमा, बहिनी र म मात्रै हो काम गर्ने। उहाँलाई 1.5 वर्ष भयो यस्तो बिरामी हुनुभएको। बाबा मम्मी पनि औषधि खाने नै हुनुहुन्छ, सबैजना रोगी रोगी। मलाई पनि अस्तिदेखि थाइरोइड र कोलेस्ट्रोल बढेर म पनि औषधि खाइरहेको छु। धेरै भयो मैले नि काम गरेकै छुइनँ।
रु 20,000 छ है भाइ।
अब तपाईँलाई एकदम सजिलो होस्, तपाईँहरूले सकेसम्म टेक केयर गर्नु राजकुमारजीको।
तपाईँ टेलिफोन नम्बर भनिदिनुहोस् न, कसैले सघाउन चाहनुहुन्छ कि? हाङदेवाका ईश्वरी पौडेलहरू हुनुहुन्छ, ताप्लेजुङका कति धनी धनी विदेशमा पनि हुनुहुन्छ। फोन नम्बर भनिदिनुहोस् त।
9808076488 8।
98 080 76 48 8 मा फोन गर्न सक्नुहुनेछ। जितु भण्डारी, सल्यान शारदा नगरपालिका 14, हाल भारतमा एक्सिडेन्ट हुनुभएको छ। निकै अशक्त हुनुहुन्छ, उहाँको आर्थिक अवस्था गाह्रो छ र उहाँले भिडियोमा कल गरेर देखाउँदा यति डर लाग्छ हेर्न पनि, उहाँको साह्रै करुणादायी खालको त्यो दृश्य छ। खुमबहादुर डाँगीको आफ्नै गाउँले हुनुहुँदो रहेछ। 0080099780900014 उहाँको नेपालको प्रभु बैङ्कको खाता नम्बरमा पठाइदिनु होला भन्नुभएको थियो। भारतको केरलामा गाडीमा एक्सिडेन्ट पर्नुभएका जितु भण्डारीलाई रु 35,000 हामी इन्द्रेणीका तर्फबाट। हस्त राज सिग्देल विशेष कार्यक्रम र अन्तिममा हामीले विभिन्न दुखी पीडितलाई सहयोग हस्तान्तरण गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो कार्यक्रम इन्द्रेणी? लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब, त्यसै गरी बोस्टन लोक सोसियली समूह इन्द्रेणी लगायत सबैलाई सम्झँदै हामी सबै बिदा हुन्छौँ।